धेरैजसो पेसेन्टहरू ओपिडीमा आउँदाखेरि डाक्टर साहब मेरो चाहिँ होल बडी चेकअप गराइदिनु न भन्नुहुन्छ र उहाँहरूलाई चाहिँ सोद्धाखेरि तपाईँलाई के कस्तो समस्याहरू भएको छ, होइन डाक्टर साहब म जस्ट होल बडी चेकअपको लागि चाहिँ आएको छु। र उहाँको जुन ओपिडी टिकट हुन्छ त्यो लगभग चाहिँ 90% पेसेन्टहरू चाहिँ तपाईँको चाहिँ यो हेल्थ इन्सुरेन्सको कार्ड लिएर आउनु भएको हुन्छ र उहाँले सोद्धाखेरि त्यस्तो केही कम्प्लेन भएको हुँदैन। जस्ट डाक्टर साहब म फलोअप म चाहिँ आफ्नो बडीलाई चाहिँ चेकअपको लागि चाहिँ मात्र आएको छु, तपाईँ मेरो होल बडी चेकअप गरिदिनु भनेर। एक्चुलीमा चाहिँ हो यो होल बडी चेकअप हो के, हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ के कस्ताहरू चाहिँ जाँचहरू गराउनु पर्छ भनेर चाहिँ प्रोपर यदि नलेज नभएको कारणले गर्दा उहाँहरूले चाहिँ अब बिमाको रहेछ, बिमामा चाहिँ अब सरकारतर्फबाट चाहिँ उपचार हुन्छ भनेर चाहिँ उहाँहरू चाहिँ आउनुहुन्छ। र म मात्र होइन, धेरैजसो डक्टरहरूले चाहिँ यो कुरालाई चाहिँ फेस गर्नुभएको हुन्छ ओपिडीमा। तर उहाँहरूलाई चाहिँ त्यस्तो केही हुँदैन। तर आज म यही कि होल बडी चेकअप कति दिनमा गर्नुपर्छ या कि वर्षमा गर्नुपर्छ र होल बडी चेकअपमा चाहिँ तपाईँको इन्सुरेन्सहरूमा चाहिँ इन्क्लुड हुन्छ कि हुँदैन बारेमा चाहिँ म जानकारी गराउँछु। खास गरी सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि जुन हाम्रो हेल्थ इन्सुरेन्स छ त्यो हेल्थ इन्सुरेन्सको यो होल बडी प्याकेजको चाहिँ इन्सुरेन्सको अन्डरमा चाहिँ पर्दैन, किनभने यो हाम्रो जुन यो नेपाल इन्सुरेन्स पोलिसी यानि कि गभर्मेन्टको अनुसार चाहिँ यो तपाईँको चाहिँ यो होल बडी चेकअपहरू चाहिँ पर्दैन। तर त्यो यो इन्सुरेन्सहरूमा जस्तै कुनै इन्सिडेन्टली कुनै घटना भएको छ या क्रोनिक डिजिज इलनेसहरू छ भने त्यसलाई चाहिँ कभरेज गर्छ। तर यो चाहिँ होल बडी चेकअपलाई चाहिँ यो हाम्रो जुन हामी इन्सुरेन्सहरू गराएको हुन्छ त्यो खास हुँदैन। यदि हामीले ओपिडी टिकटहरूमा पनि यदि कुनै जाँचहरू लेख्यो भने अब तपाईँको चाहिँ जुन सिम्टम छ या कि हामीले प्रोभिजनल डायग्नोसिस जुन बनाउँछौँ, डिफ्रेन्सियल डायग्नोसिसहरू जुन हामी बनाएको हुन्छौँ त्यही आधारमा चाहिँ हामीले जुन बेसलाइन इन्भेस्टिगेसन गर्छौँ। तर हरेक डिजिजको चाहिँ हामीले कोड हाल्नुपर्छ। कोड हालेपछि मात्र हामीले चाहिँ त्यो अनुसार इन्भेस्टिगेसनहरू चाहिँ जाँच गराउनुपर्छ। त्यो अब हुन त अब सायद हाम्रो धेरै जसो पब्लिकहरूलाई चाहिँ अब जानकारी नभएको कारणले गर्दा उहाँहरू चाहिँ आउने बित्तिकै डाक्टर साहब मेरो होल बडी चेकअप गराइदिनु। हुन त यो हाम्रो इन्टरनेसनली हेऱ्यो भने अरू अरू जस्तै विदेशहरूतिर के हुन्छ भने इन्सुरेन्सहरू भएको हुन्छ र उहाँहरू चाहिँ मोस्टली चाहिँ एभ्री पपुलेसनहरूले चाहिँ एभ्री पिपुलहरूले चाहिँ उहाँ त्यहाँ चाहिँ अब यो वर्षमा या कि 6 महिनामा चाहिँ एकपटक चाहिँ होल बडी चेकअप गराइराख्नु भएको हुन्छ। यसो मैले चाहिँ स्टडीहरू गर्दाखेरि चाहिँ होल बडी चेकअपहरूमा चाहिँ एक्चुअली हामीले गर्नुपर्ने के के कुरा रहेछ भने फर्स्टमा चाहिँ हामीले चाहिँ सिबिसी गर्नुपर्छ। सिबिसी गरायो भने हामीले चाहिँ अब एनिमिया छ कि छैन, अब केले गर्दा यदि एनिमिया नै हो भने केले गर्दा एनिमिया भएको हो, आइरन डेफिसियन्सी हो कि माइक्रोब्लास्टिक एनिमियाहरू छ भने त्यो चाहिँ छुट्याउन मिल्छ। अर्को चाहिँ तपाईँको के किडनी फङ्सन टेस्टहरू गर्नुपर्छ या लिभर फङ्सन टेस्टहरू गर्नुपर्छ या जस्तै अब बुढापाकाहरू हुनुहुन्छ भने उहाँले चाहिँ यो लङ्स फङ्सन टेस्टहरू पनि गर्न मिल्छ, दमहरूको स्पाइरोमेट्रीहरू चाहिँ गर्नुपर्छ यो होल बडी चेकअपमा। र अरू सँगसँगै तपाईँको चाहिँ थाइरोइड फङ्सनहरू हेर्ने, सुगरहरूको मात्राहरू हेर्ने, अरू हेर्ने र सँगसँगै यदि तपाईँको चाहिँ र मैले चाहिँ अस्तिको भिडियोमा पनि मैले यो कुरा गरेको छु, टिएमटीहरू पनि कार्डियोको लागि चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ। यो पछि चाहिँ एमआईहरू जुन आउने सम्भावनाहरू हुन्छ त्यो पहिलादेखि नै हामीलाई थाहा हुन्छ, हाम्रो मुटुले चाहिँ कतिको काम गर्दैछ, इकोहरू गर्न मिल्छ। र सँगसँगै अरू चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ अब अरू चाहिँ यदि होल बडी चेकअपहरूमा गऱ्यो भने केही ट्युमर मार्करहरू पनि गर्नुपर्छ। यदि तपाईँले चाहिँ यो एभ्री इयरली यदि हामीले चाहिँ केही ट्युमर मार्करहरू गऱ्यो भने जुन किनभने ट्युमरहरू जुन छ क्यान्सरहरू चाहिँ त्यो फर्स्ट स्टेजमा सेकेन्ड स्टेजमा त्यसको केही लक्षणहरू त्यस्तो देखाउँदैन, तर पछि तपाईँको लास्ट स्टेज गएपछि मात्र सिम्टमहरू देखाउँछ। त्यसपछि हामी चाहिँ चेक जाँचहरू गर्छौँ र केही गर्छौँ। त्यही भएर चाहिँ यदि पर आवरली चाहिँ यदि यो होल बडी चेकअपमा इन्क्लुड गर्यो भने जस्तै कि हाम्रो सिइए हुन्छ, क्रोनिक इम्ब्रायोनिक यो एन्टिजेन भयो, सिइए गर्नुपर्छ र CA 125 ओभरीको लागि चाहिँ गर्नुपर्छ महिलाहरूले र CA 153 या 115 3 यो चाहिँ ब्रेस्ट क्यान्सरहरूको लागि चाहिँ गर्नुपर्छ र CA 19 19 र 9 जुन कि GI ट्र्याक्टहरूको लागि चाहिँ केही जस्तो ट्युमर मार्करहरू छन् जुन हामीले चाहिँ गराइराख्नुपर्छ। यदि उमेर लगभग 60 एबभ 60को छ भने, मेल पेसेन्ट छ भने यो PSA पनि गर्न मिल्छ, जस्तै प्रोस्टाटिक स्पेसिफिक एन्टिजेन हुन्छ जुन कि तपाईँको प्रोस्टेट क्यान्सरहरूको लागि चाहिँ यो ट्युमर मार्कर छ। यो पर आवरली चाहिँ हामीले चाहिँ यो गरायो भने राम्रो छ, तर हाम्रो हेल्थ इन्सुरेन्सको प्याकेजमा नपरेको कारणले गर्दा चाहिँ हामी डक्टरहरूलाई पनि लेख्न चाहिँ अलिक गाह्रै हुन्छ। तर चाहिँ अलमोस्ट धेरै पेसेन्टहरू चाहिँ आएर ओपिडीमा चाहिँ डक्टर साहब हामीले चाहिँ यो होल बडी चेकअप गराइदिनु, तर हामीले पनि धेरै अप्ठ्यारो भएको हुन्छ, किन एभ्री डिजिजलाई चाहिँ हामी कोड हाल्नुपर्छ, त्यसपछि हामीले चाहिँ फर्दर इन्भेस्टिगेसनहरू चाहिँ या कि केही कुरा चाहिँ गर्न पाउँछौँ। तर यो पेमेन्टहरूमा चाहिँ गरायो भने मोस्टली अब केही कुराहरू चाहिँ यदि हामीले चाहिँ यो होल बडी प्याकेजमा हुन त मैले चाहिँ कतिको ठाउँमा हेरेको छु कि धेरै हस्पिटलहरूमा या के जस्तै सानो सानो हस्पिटलहरूमा पनि होल बडी चेकअप प्याकेज भनेर पनि आउँछ। त्यो प्याकेज अनुसार चाहिँ धेरै जसोले गराउँछ। तर चाहिँ अब मैले बिमा गराएकै छु, इन्सुरेन्स गराएकै छु, एकचोटि गएर हस्पिटलमा होल बडी चेकअप गराइदिनु सोचेर आउनु भएको हुन्छ। तर लगभग चाहिँ अलमोस्ट चाहिँ पेसेन्टहरू चाहिँ लगभग 50-55% पेसेन्ट चाहिँ होल बडी चेकअप लिएर आएको हुन्छ। त्यही भएर चाहिँ कृपया चाहिँ यो हामीले चाहिँ बुझ्नुपर्छ, हाम्रो इन्सुरेन्स अन्तर्गतमा चाहिँ पर्दैन। यदि हामीले चाहिँ यसै हल्का पेमेन्टहरूमा चाहिँ गर्नुभयो भने हामीहरू चाहिँ गराइदिन्छौँ। धन्यवाद।